प्रत्येक पार्टीसँग स्थापित राजनैतिक दलभित्र कहिले अवसर नपाएका कारणले, कहिलेकाहीँ आफूलाई मन नपरेको मान्छेले अवसर पाएका कारणले वा पार्टीसँगका गतिविधिहरूसँग चित्त नबुझेर घुर्की देखाउन निस्किएका मानिसहरूको सङ्कलित मत न हो त्यो।
हजुर।
एमाले, काङ्ग्रेस, राप्रपा, मधेसवादी दलहरू, माओवादी दलहरूसँग चित्त दुखाएका मानिसहरूले बाहिर गएर आफ्नो एक खालको भनौँ रिस, राग, आग्रह प्रस्तुत गर्दा स्वतन्त्रमा जम्मा भएको मत हो। होइन भने त्यहाँ बस्ने मानिसहरूलाई सोध्नुहोस् न, तपाईँहरूको पार्टीको सिद्धान्त के हो थाहा छैन, विचार के हो थाहा छैन, कार्यक्रम के हो थाहा छैन, आदर्श के हो त त्यो पनि थाहा छैन, उद्देश्य चाहिँ के हो त भन्यो भने प्रधानमन्त्री बन्ने भन्छन्, मन्त्री बन्ने भन्छन्।
ओहो।
भनिसकेपछि त कुरा बुझ्यो नि त। यो त के हो भने एउटा वनभोज टोली जस्तो भयो। वनभोज टोलीमा सबै खाले मान्छे जान्छन्, विभिन्न विचारका मान्छे जान्छन्, विभिन्न संस्कार संस्कृतिका मान्छेहरू जान्छन्। अनि उनीहरूको उद्देश्य भनेको वनभोज जाने, राम्रो ठाउँमा जाने, मिठो खाने, राम्रो फोटो खिच्ने, मजाले मन परेका मान्छेसँग नाच्ने, अनि बेलुका घर फर्किने हुन्छ।
ओके।
ठ्याक्कै अहिले यो जमघट पनि के हो भने वनभोजमा गएर रमाउन चाहने मानिसहरूको यो वनभोज टोली जस्तो हो। यसको सिद्धान्त पनि छैन, यसको विचार पनि छैन, दूरदर्शी कार्यक्रम पनि छैन। र नेपाललाई उन्नति र सुशासन भनेको त अस्ति भाद्र 24 गते देखिहाल्यो, 23 र 24मा होइन।
ओहो।
नेपाललाई जलाएर खरानी बनाउने राष्ट्रिय झन्डा ओढेर, त्यो पनि कस्तो राम्रो विचार हेर्नु त। राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउने, अदालत जलाउने, राष्ट्रपति भवन जलाउने, सार्वजनिक सम्पत्ति खरानी बनाउने, अनि वा हाम्रो जित भयो भनेर फेरि खुसी मनाउनेहरूलाई पनि हामीले यसलाई राष्ट्रिय राजनीतिक दल मान्यौँ भने, राष्ट्रिय राजनीतिक शक्ति मान्यौँ भने, यिनलाई पनि नेता मान्यौँ भने त बाँकी के रह्यो त, होइन?
यो हजुर।
त्यसैले यसलाई दल मान्न पनि हुँदैन, यसलाई राष्ट्रिय शक्ति मान्न पनि हुँदैन। यिनीहरू भनेको आपराधिक समूहहरूको झुण्ड हो। हेर्नु, झट्ट हेर्नुभयो भने अहिले बनेका मन्त्रीहरू हेर्नु न, सिंहदरबार जलाउन गए बापत पाएको मन्त्री पद हो नि त। सिंहदरबार जलाउन गए बापत अहिले समानुपातिकमा सबै परेका छन् त। त्यसो भएको हुनाले कुनै पनि नेपाली मनले यिनीहरूलाई न राजनीतिक दल मान्न तयार छ, न यिनलाई राजनीतिक व्यक्ति मान्न तयार छ, न यिनको पार्टीको कार्यक्रमलाई देशको हितमा र चाहिँ मुलुकको हितमा, जनताको हितमा छ भनेर कसले स्वीकार्न सक्छ भन्नु?
हजुर।
यदि यही काम मैले वा नेकपा एमालेको कुनै सदस्यले गरेको भए हामी कहाँ हुन्थ्यौँ त? हामी पार्टीमा नि हुँदैन थियौँ र सायद मलाई लाग्छ खुल्ला सडकमा नि हुँदैन थियौँ, हामी सबै जेलमै हुन्थ्यौँ। तर आज उदण्डताको आधारमा बनेको सरकारले उदण्ड कार्य गरेका मानिसलाई पुरस्कृत गर्दै मन्त्री बनाइदिएको छ, प्रधानमन्त्री बनाइदिएको छ। मान्छे मार्नुपर्छ, ठोक्नुपर्छ, यस्तालाई बचाउने हो र भन्ने मान्छे प्रधानमन्त्री, अनि मार्नै हिँडेका मान्छे मन्त्री, मार्न हिँडेका मान्छेको प्रशंसा गरेर लेख्ने मानिसहरू अर्को मन्त्री। यस्तो स्थितिमा यो अराजकहरूको बिगबिगी चलेको छ र अराजकहरूकै सङ्गठन र समूह बनेको छ, त्यति मात्रै हो भन्ने लाग्छ। त्यसैले यिनीहरूको समूहलाई स्थापित वैचारिक राजनैतिक शक्तिहरूसँगको ध्रुवीकरण भनेर मान्यौँ भने कि त हामीसँग राजनैतिक चेत नभएको मान्नुपर्दछ, होइन, कि त हामी आफै अराजक शैलीमा उद्धत भएको मानिन्छ।
ओके।